सबैजनाले सबैको चाडपर्व मनाउँदै आएका छौँ र यसरी नै हाम्रो एकताबद्ध ढङ्गले यसै गरी आउँदा दिनहरूमा पनि यसै गरी सम्पूर्ण जातिले सम्पूर्ण जातिको र सम्पूर्ण संस्कृतिले सम्पूर्ण संस्कृतिको आफ्नो पहिचान, आफ्नो संस्कृति स्वीकारेर अगाडि बढियो भने पक्कै पनि हामी बिचको एकता सधैँभरि कायम रहनेछ भन्ने विश्वास लिएको छु। यस वर्षको महान पर्वको अवसरमा यस कुसुमे साइनिङ क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगितामा मलाई पनि निम्तो दिएर यहाँ उपस्थित गराउनु हुने सम्पूर्ण कुसुमे साइनिङ क्लबका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो समाजमा अहिलेको समयमा खेलप्रतिको वितृष्णा भइरहेको समयमा पनि यस कुसुमे साइनिङ क्लबले यो वर्ष यो चाडको अवसरमा फुटबल खेलको आयोजना गरेकोमा यस कुसुमे साइनिङ क्लबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जीवनमा खेलले स्वास्थ्य क्षेत्रमा नभएर सम्पूर्ण जीवनको हामीले गरिने क्रियाकलापहरूमा पनि परिवर्तन ल्याउँदै जाने र एउटा सिङ्गो देशलाई नै देशकै निम्ति चाहिँ फाइदा हुने विषय भएको कारणले गर्दाखेरि हामीले आउने वर्षहरूमा पनि यस्ता खालका खेलहरू सञ्चालन गर्दै आउनु पर्छ भन्न चाहन्छु। र यो चाडको अवसरमा जुन कुसुमे साइनिङ क्लबले सम्पूर्ण गाउँवासी सम्पूर्णलाई चाहिँ यो खेलको माध्यमबाट चाहिँ एउटा नयाँ सन्देश दिन खोजेकोमा कुसुमे साइनिङ क्लबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम, यो खेल, यो पर्वको खेल रहेको कारणले गर्दाखेरि यसको उत्तरोत्तर प्रगति र उत्तरोत्तर प्रगति गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै मलाई मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो उपस्थितिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। ढकालज्यू लगायत आजको सभाध्यक्षबाट संयुक्त गोल हस्तान्तरण गरिदिन हुनको लागि पनि हार्दिक।
एकछिन ल, एकछिन।
समस्यामा देखिन्छ जर्सी नम्बर 15 का मिलन राई। मिलन राईले फेरि पनि यहाँ मौका हुन सक्छ कुसुमे साइनिङ क्लबलाई। जर्सी नम्बर 15 का मिलन राई, मिलन राईको फ्री किक, यो अवसर, what a free kick, what a brilliant free kick थियो त्यहाँ।
फुटबल खेलेर धेरै उपाधिहरू हासिल गरेको यो क्षेत्र आजको दिनसम्म आउँदाखेरि ए डिभिजन लिग खेल्ने थ्री स्टार क्लबका गोलकिपर पूर्ण चेम्जोङदेखि लिएर चाहिँ ए डिभिजन लिग खेल्ने भाइहरू सनम सोदेम्बा, आमोस सोदेम्बा लगायतका भाइहरू पनि हुनुहुन्छ। विशेष गरी यो किसिमको कार्य गर्ने आयोजक साथीहरूलाई साँच्चीकै खेलकुद क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले, स्तर वृद्धि गर्ने हिसाबले जुन आयोजक साथीहरू लाग्नु भएको छ, म आयोजक साथीहरूलाई व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले निरन्तर खेल क्षेत्रको लागि आवाज उठाउँदै गर्दा केराबारी गाउँपालिकाले तिनै तहले, विशेष गरी मुख्यतः स्थानीय सरकारले एउटा केराबारीमा खेलकुद विकास केन्द्रको स्थापना गरेर सबै वार्डबाट क्षमतावान खेलाडी साथीहरूलाई चाहिँ अनुबन्धित गरेर, साथीहरूलाई पारिश्रमिकको व्यवस्थापन गरेर, भौतिक संरचनाहरूको व्यवस्थापन गरेर जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म चाहिँ आयोजक साथीहरूको मेहनतले उद्देश्यहरूले पूर्णता पाउने छैन। म पनि यही टोलमा जन्मे, यही क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दा यो खेलकुद क्षेत्रमा मन्तव्यमा मात्र सीमित नगरिकन हामीले केही गर्नुपर्छ भनेर वडा कार्यालयले वडाध्यक्ष कप अहिलेको जुन आवश्यकताले मागेको क्रिकेट खेल, फुटबल खेल, भलिबल खेल, यी सबै दुई तिनवटा खेलहरू चाहिँ वडाध्यक्ष कप यही वर्षदेखि सुरुवात गर्नुपर्छ भनेर हामी अन्तिम चरणमा पुगेका छौँ। र एकदम खेल क्षेत्रको लागि लागिपर्ने सचिव भाइ विष्णु लिम्बूले माग गरे अनुसार यो घाँस काट्ने मेसिनको पनि हामीले यही वर्षबाट चाहिँ 1 लाख जति विनियोजित गरेका छौँ। र कम्तीमा यो वडामा पनि मन्तव्यमा मात्र सीमित होइन, यो वडामा पनि एउटा खेलकुद विकास केन्द्रको स्थापना गरेर वडा स्तरीय फुटबल टिम, वडा स्तरीय भलिबल टिम र वडा स्तरीय चाहिँ क्रिकेट टिमको चाहिँ स्थापना गरेर पारिश्रमिकको उचित व्यवस्थापन गरेर यहाँको आवश्यकता अनुसारले मागे अनुसार व्यवस्थापन गर्दै जानुपर्छ। र भौतिक संरचनातर्फ कम्तीमा वडामा एउटा चाहिँ वडा स्तरीय ग्राउन्डको व्यवस्थापन गरेर क्रिकेटको व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हामी सरसल्लाह गरेर अन्तिम चरणमा पुगेका छौँ। र यिनै कुराहरू गर्दै आजको यो तेस्रो उँधौली कप प्रतियोगितामा आज भइरहेको यो कार्यक्रममा दुवै टिमलाई शान्तिपूर्वक खेल खेल्नको लागि आग्रह गर्दै जितको शुभकामना व्यक्त गर्दै यो तेस्रो उँधौली कप सभ्य र भव्य भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो विचारहरूलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
भर्खरै रोयल स्पोर्टिङ क्लब झापाले दोस्रो गोल गर्न सफल भएको छ भने अहिलेसम्मको स्कोर रोयल स्पोर्टिङ क्लब। धन्यवाद।